एकोहोरो हर्क साम्पाङको गुणगान गाउँदा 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 गुणगान गाउनेलाई नि लाजमर्दो भइसकेको छ अहिले होइन। उहाँको गतिविधिले गर्दाखेरि तपाईँहरूले भनेको कुरा सामाजिक सञ्जालदेखि प्रष्ट रूपमा हामीले पनि देखिरहेको छौँ होइन। हर्क साम्पाङलाई यदि राजनीति नै उहाँले स्थायी राजनीति गर्ने हो भने उहाँले सुध्रिनु जरुरी छ हेर्नु होइन। उहाँले नसुध्रिकन यही गतिविधि रह्यो भने चाहिँ उहाँले बाँदर लखेट्नु पूर्वबाट पर्नेछ भन्दै हुनुहुन्थ्यो होइन। जनताले नै उहाँलाई फेरि उहाँहरूलाई पार्टी लगाएर सबैलाई लखेट्लान् कि भन्ने एउटा आशंका पनि गर्न सकिन्छ। बालेन शाहको एउटा त गुण पनि हो, उहाँ अलिकति नबोल्ने, उहाँको 7 नम्बर उहाँको केतुको नम्बर रहेछ है। अब 7 नम्बर भएको हुनाले अब अहिले वर्ष नम्बर चाहिँ 1 चलिरहेछ कि यो 2026 भनेको 1 चलिरहेछ। योभन्दा अब अगाडिको वर्षमा उहाँ चाहिँ अब जसरी चाहिँ एउटा भनौँ न उहाँले पनि मान्छेले चाहिँ कल्पना नगरेको एउटा राजयोग भएकै कारण चाहिँ उहाँले चाहिँ एउटा प्रधानमन्त्रीसम्म हुन सक्नुभयो, सफल हुनुभयो होइन। अब यो चाहिँ एउटा उहाँले जे गर्छु भनेर त्यहाँ पुग्नु भएको छ नि, यो पुरा नगरिकन उहाँले छोड्नुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ है। जुन एउटा सङ्कल्पै गर्नुभएको छ जस्तो लाग्छ मलाई। अब बालेन शाहलाई जसरी बाहिर मान्छेहरूले बुझ्छन् त्योभन्दा फरक व्यक्तित्व हो उहाँ फेरि है। किनभने उहाँ भनेको तन्त्र यन्त्र मन्त्र सबै कुराहरू चलाउन बुझेको मान्छे हो। अहिले एक्लिएका पनि छन्, धेरैले पार्टी पनि छोडेका छन् हेर्नु होइन।
हो, उनको पार्टीमा पहिरो गएछ हेर्नुहोस् त।
उहाँको पार्टीमा पनि पहिरो गएको छ। उहाँको मैले नाम नम्बरबाट हेरेको छु, 2 नम्बर आउँछ। 2 नम्बर भनेको चन्द्रमा हो होइन। चन्द्रमा भनेको चाहिँ कस्तो खालको ग्रह हो कि जुन मनबाट अशान्त भइरहन्छ कि मानसिक अशान्ति भनौँ न एक किसिमको होइन। अब त्यसलाई डिप्रेसन एन्जाइटी नै नभनौँ होइन, तर कहीँ न कहीँ त्यसको नजिक नजिक चाहिँ हो कि फेरि। यसले गर्दाखेरि उहाँले चाहिँ एउटा मलाई के लाग्छ भने हुन त फेरि मलाई गाली पनि गर्लान् कतिले होइन। उहाँले चाहिँ अलिक ध्यान मेडिटेसन, किनभने बुद्धिज्मलाई बुझ्नु पऱ्यो, उहाँ पनि एउटा उसमै हुनुहुन्छ क्यारे होइन। अब उहाँले भन्न त मान्छेले पादरी भन्लान्, चर्च के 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 भन्छन् भन्न चाहिँ उहाँलाई होइन, इसाई भन्छन्, के के पास्टर भन्छन्, के के भन्छन्।
इसाई भन्लान्, पास्टर भन्लान्।
तर पनि उहाँ मलाई लाग्छ यो पूर्वतिर पनि यो बुद्धिज्मलाई बुझ्ने धेरै मङ्गोलियनहरू हुनुहुन्छ होइन, बुद्धिज्मको नजिक पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई लाग्छ बुद्धको एउटा अनुसरण गरेर बुद्धत्वलाई बुझ्नुभयो होइन। बुद्धको जस्तो कुनै ध्यान मेडिटेसनहरू यस्तो खालको केही गर्नुभयो भने उहाँलाई पनि भित्री शान्ति, आन्तरिक शान्तिदेखि जब उहाँले आन्तरिक शान्ति मात्रै गरिदिनु भयो भने, किनभने धरानको लागि बजेट पनि राम्रो बजेट अहिले पस्केको छ नि त सरकारले होइन, भनेपछि धरानलाई पनि सरकारले नहेरेको छैन।
हो हो हो,
र हर्क साम्पाङको चाहिँ उहाँको एकोहोरो गतिविधिलाई मात्रै, गतिविधिबाट मात्रै इरिटेसन भएको सरकारमा भएकोलाई होइन, नभए हर्क साम्पाङको
होइन जनताहरू पनि गालीको वर्षा छ हेर्नुहोस् त यो यिनको।
होइन यस्तो छ नि त। अब अहिले तपाईँको जो काम गर्छु भनेर गएको सरकारमा अहिले 2/3 मत लिएर गएको छ होइन, 2-4 सिट लिएर गएको चाहिँ नि अब एउटा चाहिँ पार्टीले चाहिँ त्यसरी चाहिँ एकोहोरो रूपमा चाहिँ लात हानिरहँदा बौलाइरहँदाखेरि त्यहाँनिर चाहिँ विभिन्न खालको चाहिँ गतिविधिहरू अराजक गतिविधि देखाइरहँदाखेरि त केही न केही सरकारले भनेको काममा त ढिलाइ त हुन्छ नि। 2 दिन ढिलाइ भयो भने नि यहाँ त तपाईँको धेरै ढिलाइ हो होइन। यहाँ त आज दिनुपर्ने डेलिभरी आज दिनुपर्छ होइन। भनेपछि सरकारको पनि आफ्नो कर्तव्य छ, आफ्नो काम छ होइन। त्यसले चाहिँ प्रतिपक्षीको कुरा चाहिँ त्यो नाजा भनौँ न बिना उसका कुराहरू होइन सुनेर समय बर्बाद गर्नुपर्ने छैन नि त। अब बालेन शाहले गरे पछिल्ला समयमा गरेका गतिविधिहरूलाई चाहिँ हाम्रो राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमाबाट पनि हेरिरहेछन् हेर्नु होइन। जो अब हर्क साम्पाङ जस्ता गतिविधि गर्नेहरू नेताहरू राजनेता भएका छैनन्, उनीहरू चाहिँ पङ्गु बनेर त्यहीँबाट चाहिँ बाइकट भएर गएका छन्। बालेन शाह र हर्क साम्पाङले एकैचोटि मेयरमा जित्नुभयो उहाँहरूले होइन।
हो हो।
अब बालेन शाहले म एउटा अहिलेको संयन्त्रलाई चाहिँ च्यालेन्ज दिएर उहाँले चाहिँ अहिले सिधै प्रधानमन्त्री हुनुभयो। तर यो हुँदै गर्दाखेरि बिचमा उहाँ के हुनुभयो भने बालेन शाह चाहिँ रासोपा भनेको एउटा पार्टीसँग गएर आबद्ध हुनुभयो कि उहाँ जोडिनु भयो कि, तर हर्क साम्पाङ चाहिँ कहीँ पनि जोडिएनन्, एक्लै आयो कि उन फेरि होइन। त्यो एउटै एउटै आउने टुसो जस्तो होइन, उम्रेका हुन्। त्यही भएर आखिरी कति जति सिट ल्याए होइन, जति सिट जसले जो जनताले भोट दिए त्यो आशा भरोसा त रहेछ नि त बालेन के अरे हाम्रो हर्क साम्पाङप्रति होइन। त्यो आशा भरोसालाई चाहिँ टुटाउनु भएन, अझ बढाउनेतिर जानु पर्यो। हर्क साम्पाङ एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि आउनुपर्ने व्यक्तित्व हो उहाँ होइन। अब उहाँलाई पछिल्लो समयमा अलिकति बढी अब ट्यार गर्ने रहने, अब अलिकति चाहिँ प्रतिनिधि सभा लगायत उहाँको विरोधका आवाजहरू बढी एकत्रित रूपमा सरकारलाई चाहिँ हिट गरेको गरे होइन, ह्यामरिङ गरे गरे हाने हाने गर्न उहाँले खोज्नुभयो। जुन कुरा चाहिँ एउटा सरकार स्थापना भएको दिनबाटै उहाँको चाहिँ आक्रमण सुरु भयो होइन। किनभने 100 दिन केही समय पनि उहाँले पर्खिन सक्नु भएन। अहिले नै चाहिँ त्यहाँ मलाई अहिले नै प्रधानमन्त्री दिन्छस् भने दे, दिन्नस् भने चाहिँ नि तेरो चाहिँ ऊ छैन भनेर त्यो अब गएदेखि न अब त्यहाँबाट मिनेट सेकेन्ड हुँदा हुँदै उहाँ त त्यहाँ उहाँको अनुहार हेऱ्यो भने पनि कुन बेला उहाँ चाहिँ के हुने हो थाहा हुँदैन जस्तो टाइपले बसेर त यो यत्रो 5 वर्ष कसरी टिक्छ?
ल, हामीसँग कुराकानी गर्नको लागि चर्चित ज्योतिष अम्बिका ढकालजी हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, नमन सबैमा। हजुर ठिक छ एकदम।
आराम हुनुहुन्छ? तपाईँले केही वर्ष अगाडि चाहिँ नि भविष्यवाणी गर्दै हुनुहुन्थ्यो हाम्रो प्रधानमन्त्रीजी अन्य नेताहरूको एकदम शुभ छ, उहाँहरूको चाहिँ नि राज चाहिँ नि योग छ भन्नुभएको थियो तपाईँले, ठ्याक्कै पुग्यो हेर्नुहोस् त आज।
राजयोग छ भनेर। हजुर उहाँहरू अब अहिले भनौँ न एउटा अप्रत्याशित रूपमा जेनजी आन्दोलन पश्चात होइन, उहाँहरू त्यतिखेर कल्पनै गर्न सकिँदैन थियो यसरी चाहिँ नि परिवर्तन, राजनीतिक परिवर्तन होला भनेर होइन, एउटा कल्पना मात्रै गरिन्थ्यो, तर वास्तविकता भयो यो। अब एउटा योग संयोग भनौँ होइन, यो अब हाम्रो विधाले पनि हेरिरहेको हुन्छ, त्यही हिसाबले नै कुरा गर्ने त हो नि।
हजुर हजुर, अब के छ सरकारको आयु कति छ, के छ, 5 वर्ष चल्छ चल्दैन काम?
अब सरकारको आयु भन्दा पनि अहिले के छ भने पछिल्लो समयमा सरकारले अब उसको गतिविधिहरूमा अगाडि बढिरहेकै छ हेर्नु होइन, आफ्नो कार्यहरू कार्यक्रमहरू अगाडि ल्याउने कुराहरू पनि गरिरहेकै छ। अब बालेन शाहबाट पनि अब मान्छेहरूले अलिकति बोलेन भन्ने खालको कुराहरू, अब जनतासम्मका जनताको आवाजहरूलाई चाहिँ नि सुनिएन प्रधानमन्त्रीबाट भन्ने कुराहरू त गुनासो त रहेकै हो।
हो
तर पनि अब उहाँको एउटा आफ्नो गुणले गर्दाखेरि होइन, आफ्नो एउटा भनौँ न आफ्नो स्वभावले गर्दाखेरि उहाँले त्यति धेरै बोल्न नचाहने प्रवृत्तिको भएको भएर अब हर्क साम्पाङजी बोले बोले गर्नुहुन्छ होइन, उहाँले धेरै बोलेर धेरै बोल्यो भन्ने भयो। अब फेरि यता अब बालेन शाह बोल्दै नबोल्दिनाले गर्दाखेरि अब त्यहाँ टसल त्यही खालको चाहिँ ऊ देखियो। नभए अब जहाँसम्म मलाई लाग्छ अब राजसभाबाट बालेन शाहले जुन एउटा सङ्कल्प लिएर अगाडि बढेका थिए होइन, अहिलेको अवस्था हेर्दाखेरि मलाई लाग्छ उहाँहरू काम गरिरहनु भएको छ र कतिपय कुराहरूमा हामीले अनुभूति पनि गरिरहेछौँ। जस्तो हामी सरकारी कार्यालयहरूमा कुनै काम लिएर गयौँ भने पनि फटाफट काम भइरहेछ हेर्नु है।
हजुर
अब एउटा दुईवटा कामहरू उहाँहरूलाई अब समय लागेको हो कि अलिकति रोजगार सृजना गर्ने अथवा उद्योगहरूमा चाहिँ केही समय पनि लाग्ला। हामीले पनि यो 100 दिन पनि भएको छैन सरकार स्थापना भएको होइन।
हो
अब यो 100 दिनसम्म चाहिँ अब 100 दिनमा चाहिँ 100वटा अब राजसभाले चाहिँ एउटा विकासका खाकाहरू दिएर अगाडि गएको सरकार हो। अब जहाँसम्म 100 दिनसम्म चाहिँ हामी पर्खर हेरेको अवस्थामा पनि छौँ र अहिले सबैले वाहवाही अथवा मन पराएकै अब जस्तो लाग्छ मलाई अहिले।
हजुर। अब ऊ बेला चाहिँ 3 वर्ष नछापिने लाइसेन्सहरू एक हप्तामा छापिन थाले। अब रिजल्टै हेर्नु, कक्षा 12 को रिजल्ट हेर्नुहोस् त आज।
त्यही त धेरै अब यही 12को रिजल्ट पनि यहाँ केटाकेटीहरू धेरै उफ्रिँदै थिए होइन, हामीले त यो उनै गरे यो अहिलेसम्म भएकै थिएन यस्तो, एसईको पनि त्यस्तै भयो होइन। होइन, मुख्य कुरा भनेको परिचालन रहेछ। अब राज्य संयन्त्रमा जे खर्च भइरहेको थियो यो छुट्टै खर्च लगाएको त होइन हेर्नु होइन, यही खर्चबाट यही उसबाट पनि यही संयन्त्रले पनि राम्रो डेलिभरी दिन सक्छ जनतालाई भन्ने कुरा चाहिँ अहिले अनुभूति त अहिले पाएको छ नि त।
हजुर
आखिरी दिन सक्दो रहेछ नि त सरकारले चाह्यो भने त होइन। भनेपछि नेतृत्व तहमा चाहिँ एउटा भनौँ न एउटा भ्रष्टाचारले चाहिँ यति दबदबा रहेछ होइन, त्यहाँ चाहिँ भ्रष्टाचार अब अलिकति केही कुराहरू अहिले तपाईँको अब ठेक्कापट्टाका कुराहरूमा पनि केही न केही सुधारहरू ल्याउनुपर्छ भन्ने उद्देश्यले धेरै खालका अब भनौँ न अब भौतिक पूर्वाधार मन्त्रीले नै फिल्डमै गएर अब खुट्टा भाँच्ने चाहिँ एउटा उहाँले अभिव्यक्ति पनि दिनुभयो क्यार, तर त्यसलाई खुट्टा भाँच्ने भन्दा नि त्यो चाहिँ एउटा उहाँले मलाई चाहिँ के लाग्छ भने उहाँले के भन्नुभएको भने कुनै पनि ठेकदारले यदि सुनियोजित रूपमा उसले चाहिँ कुनै बिना कारण ढिलो गरेर चाहिँ राजस्व मात्रै उसले चाहिँ पोल्टा पार्न खोज्छ भने होइन, जनता काम गर्दैन भने त्यस्ता चाहिँ ठेकदारहरूलाई कारवाही गरिनुपर्छ भन्ने, स्पोट अन the spot कारवाही हुनुपर्छ भन्ने खालको आशय होला उहाँको होइन।
हो हो हो
तर युवा भएको हुनाले अब खुट्टैमा हान्नुपर्छ भन्ने खालको चाहिँ बुझियो होइन, उहाँबाट त्यो आयो होइन।
जोस र जाँगर दह्रो छ
तर
होइन। अख्तियारका कर्मचारीले नै चाहिँ तपाईँको आज 7 घन्टासम्म त्यहाँ केरकार गरेर त्यो समातेर ले भनेर घिसाएर ल्याउन लगाएर नि त त्यहाँ पासपोर्टको चाहिँ हाकिमलाई हेर्नुहोस् त,
होइन त्यो जरुरी पनि थियो कि किन भन्नुहुन्छ भने हिजो भ्रष्टाचारले यतिसम्म चाहिँ तपाईँको जरा गाडेको थियो होइन, यसले चाहिँ मान्छेहरूको एउटा राजस्वको ढुकुटी चाहिँ सबैलाई मिलाएर खाने होइन, अनि काम चाहिँ फिल्डमा केही पनि नहुने, जनताको काम केही पनि नहुने भनेपछि त अब जनतासँगै कर असुलेर अब राज्यको ढुकुटी भरिएको छ हेर्नु होइन। अब त्यही ढुकुटी खाएर चाहिँ उनीहरू चाहिँ के अरे एउटा सेट महासेट बनेर बस्ने माथि किर्ना जस्तो बनेर मोटाएर बसेको छ।
किर्ना जस्तो मोटाउने जुका जस्तो।
अनि त्यही जनताको काम चाहिँ जसले कर तिरेछ, जसले चाहिँ नि ऊ छ जनता हो, उसैलाई चाहिँ फेरि निचारे निचारे जस्तो कपडा निचारे जस्तो लुगा निचारे जस्तो भनेपछि त्यो त कहिलेसम्म रहने त भन्दाखेरि त्यो एउटा क्रमभङ्ग भएको छ होइन। यो क्रमभङ्गताले कहीँ न कहीँ जनताहरूले अब सबैले सबै ठाउँमा त नबन्नु, कतिपय ठाउँहरूमा उहाँहरू पनि अब नयाँ नयाँ युवाहरू हुनुहुन्छ, कतिपय कुराहरू सिक्नु पनि पर्ला, केही समय पनि लाग्ला होइन। तर पनि जनतालाई दिनुपर्ने जुन सरकारी तौरबाट दिनुपर्ने डेलिभरी चाहिँ जनताले पाइरहेको छन् जस्तो लाग्छ मलाई।
के छ यो सरकारले 5 वर्षसम्म काम गर्नु पायो भने चमत्कारै गर्छ भन्छ नि जनताहरू।
अब त्यो चाहिँ यस्तो छ, अब उहाँहरूभित्र अब राजसभाभित्र पनि अब अहिले चाहिँ त्रिशक्तिको रूपमा देख्छु मैले चाहिँ हेर्नु है, तिनवटा शक्तिको रूपमा देख्छु होइन।
हो, कुन कुन शक्ति छ भन्नुहोस् त?
एउटा सुदन गुरुङको शक्ति देख्छु म छुट्टै है, एउटा छुट्टै आँखाले, अर्को बालेन शाहको देख्छु र अर्को रवि लामिछानेको। अब यो चाहिँ त्रिमूर्ति त्रिशक्ति भन्छ कि त्रिमूर्ति त्रिशक्तिले राम्रोसँग चलाउन सक्यो भने त अरूले हल्लाउन सक्दैन। हेर्नु, यो हामी त अब अध्यात्ममा हो नि त होइन, अध्यात्ममा हेर्दा पनि यो त्रिपुर, यो धेरै धेरै कुराहरू हामीले पनि के अरे एउटा शास्त्रमा पनि पढिआएको कुरा हो होइन। उहाँहरूको त्रिशक्तिलाई कसैले चाहिँ नि एउटा उहाँले डेलिभरी राम्रोसँग दिन चाहनुभयो भने उहाँले राम्रो डेलिभरी दिन पनि सक्नुहुन्छ। तर भोलि एउटा ग्रुपले चाहिँ अरू कुरा सुन्ने, अर्कोले अर्कोलाई पछार्ने, भित्रभित्रै चाहिँ नि एउटा हुन थाल्यो, बिग्रिन थाल्यो नि त। सरकारको आयु पनि काहीँ न काहीँ भनौँ न एउटा उहीँ तीभित्रै परिवर्तनका कुराहरू अथवा केही न केही, किनभने विदेशीहरूले पनि एउटा अहिलेको सरकारमा जसले सञ्चालन गरिरहेछन् उनीहरूबाट केही न केही रूपमा त्रसित भइरहेछन् कि विदेशीहरू पनि, किनभने नेपालमा एकदम परिवर्तन देख्न नचाहनेहरू पनि धेरै छन् हेर्नु होइन। अब यद्यपि अब यसका लागि पनि उनीहरूले अब छुट्टै आफ्नो अस्त्र त प्रहार गरिहाल्छन् जसले पनि होइन, उनीहरूले अस्त्र त प्रहार गर्छन्, तर उनीहरूले अब एउटा कहीँ न कहीँ अस्त्र प्रहार गरेर अब अहिले तपाईँको पछिल्लो समयमा पुराना दलका पुराना पार्टीहरू पनि लगभग यिनीहरूलाई पछार्नुपर्छ भनेर एकजुट हुँदै अथवा उनीहरू पनि प्रयास त गरिरहेछन्, प्रयासमै छन् हेर्नु। अब उनीहरूको होइन, उनीहरूको त पेसै राजनीति हो।
के खरानीबाट उठ्ला नि त उनीहरू धुलोबाट?
भोलि चाहिँ नि अब दाउ पेसमा कसैले चाहिँ यसो दुई चार सुटकेसमा चाहिँ कोही बिक्री भइदियो भने सुदन गुरुङ, बालेन शाह, रवि लामिछाने तिनवटामा एउटाले मात्रै गद्दारी गरिदियो भने त सक्यो नि त फेरि होइन, सक्यो नि त गृहमा जे उनीहरूको शक्तिलाई
ज्यान जाला हामी झोक्दैनौँ, कोहीसँग गद्दारी गर्दैनौँ भनेका छन् यिनले।
होइन त्यो भनेका छन्। त्यो जनताले पनि हेर्न चाहेको पनि त्यही हो। तर मान्छे हो हेर्नु, अब मन कतिखेर परिवर्तन हुन्छ, कति मान्छेको भ्यालु हुँदो रहेछ कि हरेक मान्छेको कतिमा बिक्ने भन्ने पनि एउटा हुँदो रहेछ होइन।
हजुर।
अब पहिला पहिला त त्यही देखिएर आयो हेर्नु, अब अहिलेको चाहिँ नि यिनीहरूबाट चाहिँ त्यस्तो नहोला भन्ने एउटा आशा त गर्न सकिन्छ होइन।
हजुर।
तर पनि त्यस्तो नहोस् पनि हाम्रो पनि कामना त्यही छ।
हजुर।
तर पनि यो जुन पछिल्लो समयमा एउटा भनौँ न एउटा अल्टरनेट भन्छ कि एउटा त्यसको विकल्प वैकल्पिक शक्तिहरू पनि खासै अब राजसपाले 2/3 लगभग पाएर गएको पार्टी हो होइन।
हो।
अब उनीहरूको कर्तव्य पनि हो 5 वर्ष सरकार चलाउनु होइन। त्यहाँभित्र काहीँ न काहीँ अब बाहिर त पालो पालो भनिएको छैन होइन, यद्यपि अब त्यहाँभित्र पालो गर्ने नि त भनेर काहीँ मलाई अथवा म विश्राम लिन्छु भन्ने खालको कुराहरू आउनु स्वाभाविक रूपमा नि मान्न सकिन्छ हेर्नु होइन।
हजुर हजुर।
तर पनि मलाई लाग्छ अब अहिले यो जुन वैकल्पिक रूपमा अरू शक्तिहरू त्यसरी चाहिँ एकदम आइहालेको, उजागर भइहालेको अवस्था नभएको कारणले गर्दा मैले राजनीतिक हिसाबले भनिरहेको छु फेरि मैले सबै कुराहरू, किनभने म ज्योतिषीय हिसाबले मैले अहिले कसैको पनि हेरिरहेको छैन होइन।
हो हो
र उहाँहरूले पनि अब धेरै दुःख, अब बालेन शाहले पनि महानगरमा चाहिँ एउटा भनौँ न एउटा मेयर हुँदै गर्दाखेरि होइन, मेयर हुँदै गर्दाखेरि चाहिँ धेरै खालका राजनीतिक दलहरूले धेरै पेलेर कुल्चेर होइन धेरै खालको चाहिँ अवस्थामा पुर्याएका पेलिएका नेता हुनु पनि हेर्नु होइन। अब रवि लामिछाने झन् कुरै नगरौँ, त्यो प्रतिशोधको राजनीति चाहिँ खेपेर होइन उहाँ चाहिँ जेलबाटै चाहिँ जेलमै हुँदाखेरि चाहिँ भागेका अथवा निस्केका चाहिँ हुन् ती होइन। अब सुदन गुरुङको पनि अब जेनजी आन्दोलन ती भाइ बच्चाहरू भाइ बहिनीहरू मर्दै गर्दाखेरि अब पानी सानी यसो बाँड्दै गर्दाखेरि हरेक कुरो देखाएको छ नि त उनले त त्यहाँ होइन, त्यहाँको पीडा त उनलाई प्रत्यक्ष थाहा छ, उनलाई जति अरूलाई त थाहा छैन हेर्नु। भनेपछि त्यो खालको सबैजना एउटा चाहिँ एउटा भनौँ न कसरी चाहिँ एउटा राज्य नै लागेर चाहिँ जनतामाथि चाहिँ एउटा चाहिँ अप्रत्याशित रूपमा आइलागेको थियो होइन। सोसियल मिडिया लगायत धेरै कुराहरूमा चाहिँ एक्कासी बन्द गरिदिएर होइन उनीहरूले एकतन्त्रीय हिसाबले चाहिँ हामी राजीनामै दिन्नौँ भनेर अन्तिम अवस्थासम्म उनीहरू चाहिँ भनौँ न एउटा मिडियामा चाहिँ कराएर आइरहने, हामीलाई चाहिँ राजीनामा दिइरहनु जरुरी छैन भन्ने कुराहरू त्यो समयको काल परिस्थितिलाई सबैले एउटा भनौँ भोगेर आएका छन् होइन।
हो।
त्यसले गर्दाखेरि यिनीहरूको एउटा जनताले चाहेको जस्तो डेलिभरी दिनु उनीहरूको पनि एउटा कर्तव्य चाहिँ हो हेर्नु होइन। अब किनभने भोलिको दिनमा पनि उनीहरूले केही कुराहरू सचिएर भोलिको दिनमा पनि उनीहरूले केही कुराहरू सुधार गर्नुपर्ने छ भने भित्रभित्रै चाहिँ उनीहरू कस्तो भने पहिला पहिलाको राजनीतिमा हामीले के देखिरहेका थियौँ भन्नुहुन्छ भने पहिला पहिलाको राजनीतिमा चाहिँ एउटा भनौँ न एउटा निजी स्वार्थ बोकेर गएका होइन, निजी स्वार्थ चप्पल पड्काउँदै गएका अनि पछि निस्किँदाखेरि चाहिँ अथाह सम्पत्तिको भारी बोकेर निस्किएका कि त्यस्ता खालका नेताहरू धेरै देखिन्थ्यो हेर्नु होइन। इभन माओवादी जङ्गलमा बसेको राजनीति पार्टी हो नि त त्यो त धेरै होइन, जङ्गलमा जनतासँग भुटेका मकै र चाहिँ सुकेका चिउरा खाएर हिँडेको पार्टीका नेताहरूले चाहिँ अथाह सम्पत्तिवाल भए होइन, ती बिचरा घाइतेहरू त जहाँका त्यहीँ भए हेर्नु।
हजुर
भनेपछि त्यो राजनीतिकमा चाहिँ फाइदा लिनेले लिइरह्यो होइन, त्यही राज्यको ढुकुटी प्रयोग गरेर त्यही राज्यको ढुकुटी प्रयोग गर्ने समान अधिकार भएको व्यक्ति चाहिँ के भयो, एउटा चाहिँ पीडित बनेर बसिरहनु पऱ्यो कि सधैँभरि। त्यो खालको अवस्थाबाट चाहिँ कसरी हुन्छ अब मुक्त गरी मुक्त होला भन्ने एउटा जनताले पनि आशा गरेका छन्। जनताले धेरै ठुलो आशा पनि राख्दैनन् हेर्नु
हजुर। के छ अब यो पावर पैसा होइन चाहिँ दल बलको दिन गयो भन्छ नि त, कसैले टेर्दैन भन्छ नि त पावर पैसाहरूलाई त अहिले
होइन। यस्तो छ कि मान्छे त्यो होइन, त्यो त म मान्दिनँ हेर्नु, मान्छेको हरेक मान्छेको मूल्य हुन्छ कि
मान्दैन भन्छ अब बालेनले होइन। हिजो चाहिँ नि पावर पैसा भएपछि त मेरो मान्छे छुटाइदियो भन्दा छुटाउने गर्ने होइन, आज त त्यो छैन चाहिँ।
को मान्छे कतिमा बिक्छ भन्ने कुरा हुँदो रहेछ के। मैले यो चाहिँ राम्ररी हेरेको छु हेर्नु है, कोही मान्छे थोरै पैसामा बिक्छन्, कोही मान्छे धेरै पैसामा बिक्दा रहेछन्। यो चाहिँ किनभने अब
कोही बिक्दै नबिक्ने पनि त छन् नि यहाँ।
बिक्दै नबिक्ने चाहिँ मारिन्छन् या त उनीहरू चाहिँ पछाडि पर्छ।
हर्क साम्पाङ बिक्दैनन्, बालेन शाह बिक्दैन हेर्नुहोस्।
तपाईँ हामीले भनौँ न बिके भने नि त भोलिको दिनमा मान्छेको म बिक्दिनँ म पनि भन्छु भन्न त होइन, तर के थाहा म कतिखेर मेरो मनस्थिति बिग्रेर म पनि बिक्ने हो कि फेरि, किनभने आफ्नै ग्यारेन्टी त जसले दिन्छ त्यो त बिक्नेवाला हो, बिक्रीवाला हो त्यो होइन।
हर्क साम्पाङ चाहिँ भविष्य कस्तो, राजनीतिक भविष्य ठ्याक्कै भन्नुहोस् त।
हर्क साम्पाङको यस्तो छ, हर्क साम्पाङ एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि आउनुपर्ने व्यक्तित्व हो उहाँ होइन। अब उहाँलाई पछिल्लो समयमा अलिकति बढी अब ट्यार गर्ने रहने, अब अलिकति चाहिँ प्रतिनिधि सभा लगायत उहाँको विरोधका आवाजहरू बढी एकत्रित रूपमा सरकारलाई चाहिँ हिट गरेको गरे होइन, ह्यामरिङ गरे गरे हाने हाने गर्न उहाँले खोज्नुभयो। जुन कुरा चाहिँ एउटा सरकार स्थापना भएको दिनबाटै उहाँको चाहिँ आक्रमण सुरु भयो होइन। किनभने 100 दिन केही समय पनि उहाँले पर्खिन सक्नु भएन कि, किनभने भोलिको दिनमा पनि इनकेस चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री भइहाल्नु भयो भने उहाँले चाहिँ के सन्देश दिनुभयो त भन्दाखेरि, उहाँबाट के सन्देश गयो त भन्दाखेरि प्रतिपक्षीले चाहिँ नि यस्तै खालको भूमिका उहाँले प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँलाई काम गर्न बाधा पुग्ने गरी चाहिँ यसरी चाहिँ नि गर्नुपर्ने छ भन्ने सन्देश त उहाँले दिनुभयो नि त होइन।
हो हो हो।
केही समय पर्खेर बरु ल यति दिन चाहिँ म तिमीहरूलाई पर्खिन्छु, चुप लाग्छु, योभन्दा पछाडि मेरो प्रतिपक्षको भूमिका भनेको मैले चाहिँ तिमीहरूले गरेका गलत क्रियाकलापहरू मैले जनसमक्ष लगेर दिने हो, डेलिभरी दिने हो होइन। त्यो कुरामा चाहिँ म चाहिँ पछाडि पर्दिनँ, म चाहिँ दिन्छु भनेर केही समय मात्रै उहाँले काम गर्नलाई दिए, वातावरण बनाइदिनु भयो भए एउटा विश्वासको वातावरण बन्थ्यो सायद होइन। अब उहाँले चाहिँ एकोहोरो रूपमा उहाँ लागिरहँदाखेरि अब उहाँको एक त अब बहुमत पनि छैन, फेरि अब बालेन शाहसँगको सम्बन्ध यताउता हेर्दाखेरि अब के हो उपसभामुखको चाहिँ नि ऊहरू हेर्दाखेरि केही न केही सरकार बालेन शाहले पनि पोजिटिभ नै हेरेको छ सरकारले पनि हर्क साम्पाङलाई जस्तो लाग्छ होइन। भोलि हर्क साम्पाङ पनि शक्तिमा नआउने व्यक्तित्व होइनन् होइन। भोलि एउटा श्रमको मुद्दा लिएर अगाडि आउनु भएको छ होइन। भोलि सरकारले
किन बालेनको खुट्टा तानेको तानेको गरे हुन् त यिनले? रोइ कोराइ गरेको छ घरि, उफ्रिएको छ घरि, देउसी खेलेको छ।
अब मलाई के लाग्छ भने उहाँको मैले नाम नम्बरबाट हेरेको छु, 2 नम्बर आउँछ। 2 नम्बर भनेको चन्द्रमा हो होइन। चन्द्रमा भनेको चाहिँ कस्तो खालको ग्रह हो कि जुन मनबाट अशान्त भइरहन्छ कि, मानसिक अशान्ति भनौँ न एक किसिमको होइन। अब त्यसलाई डिप्रेसन एन्जाइटी नै नभनौँ होइन, तर कहीँ न कहीँ त्यसको नजिक नजिक चाहिँ हो कि फेरि। यसले गर्दाखेरि उहाँले चाहिँ एउटा मलाई के लाग्छ भने हुन त फेरि मलाई गाली पनि गर्लान् कतिले होइन। उहाँले चाहिँ अलिक ध्यान मेडिटेसन, किनभने बुद्धिज्मलाई बुझ्नु पऱ्यो, उहाँ पनि एउटा उसमै हुनुहुन्छ क्यारे होइन। अब उहाँले भन्न त मान्छेले पादरी भन्लान्, चर्च के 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 भन्छन् भन्न चाहिँ उहाँलाई होइन, इसाई भन्छन्, के के पास्टर भन्छन्, के के भन्छन्, तर पनि उहाँ मलाई लाग्छ यो पूर्वतिर पनि यो बुद्धिज्मलाई बुझ्ने धेरै मङ्गोलियनहरू हुनुहुन्छ होइन, बुद्धिज्मको नजिक पनि हुनुहुन्छ होइन।
इसाई भन्लान्, पास्टर भन्लान्।
उहाँले चाहिँ मलाई लाग्छ बुद्धको एउटा अनुसरण गरेर बुद्धत्वलाई बुझ्नुभयो होइन, बुद्धको जस्तो कुनै ध्यान मेडिटेसनहरू यस्तो खालको केही गर्नुभयो भने उहाँलाई पनि भित्री शान्ति, आन्तरिक शान्तिदेखि जब उहाँले आन्तरिक शान्ति मात्रै गरिदिनु भयो भने, किनभने धरानको लागि बजेट पनि राम्रो बजेट अहिले पस्केको छ नि त सरकारले होइन, भनेपछि धरानलाई पनि सरकारले नहेरेको छैन।
हो हो।
र हर्क साम्पाङको चाहिँ उहाँको एकोहोरो गतिविधिलाई मात्रै, गतिविधिबाट मात्रै इरिटेसन भएको सरकारमा भएकोलाई होइन, नभए हर्क साम्पाङको
होइन, जनताहरू पनि गालीको वर्षा छ हेर्नुहोस् त यो यिनको।
होइन यस्तो छ नि त। अब अहिले तपाईँको जो काम गर्छु भनेर गएको सरकारमा अहिले 2/3 मत लिएर गएको छ होइन, 2-4 सिट लिएर गएको चाहिँ नि अब एउटा चाहिँ पार्टीले चाहिँ त्यसरी चाहिँ एकोहोरो रूपमा चाहिँ लात हानिरहँदा बौलाइरहँदाखेरि त्यहाँनिर चाहिँ विभिन्न खालको चाहिँ गतिविधिहरू अराजक गतिविधि देखाइरहँदाखेरि त केही न केही सरकारले भनेको काममा त ढिलाइ त हुन्छ नि। 2 दिन ढिलाइ भयो भने नि यहाँ त तपाईँको धेरै ढिलाइ हो होइन, यहाँ त आज दिनुपर्ने डेलिभरी आज दिनुपर्छ होइन। भनेपछि सरकारको पनि आफ्नो कर्तव्य छ, आफ्नो काम छ होइन। त्यसले चाहिँ प्रतिपक्षीको कुरा चाहिँ त्यो नाजा भनौँ न बिना उसका कुराहरू होइन सुनेर समय बर्बाद गर्नुपर्ने छैन नि त। अब बालेन शाहले गरे पछिल्ला समयमा गरेका गतिविधिहरूलाई चाहिँ हाम्रो राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमाबाट पनि हेरिरहेछन् हेर्नु होइन। उनले चाहिँ अब यहाँ सानातिना कुराहरू आएर चाहिँ अब सबै कुराहरू भनौँ न एउटा आफ्नो साखलाई पनि राष्ट्रियतालाई पनि जोगाउनु छ, उहाँले देखाउनु छ विश्व सामु होइन। भनेपछि उहाँले जुन पछिल्लो समयमा एउटा क्रिकेट रङ्गशाला हिमालयको मुनि होइन, हामीले चाहिँ नेपाल चाहिँ एउटा भनौँ न एउटा प्रकृतिको देश हो भनेर संसारभरि चिनाउने गरी हामीले चाहिँ यसरी काम गर्न पायो भने राम्रो हुन्थ्यो भनेर जुन उहाँले आशय व्यक्त गर्नुभएको छ होइन, त्यो उहाँले देखेको सपना होला सायद होइन। त्यो सपनालाई साकार गर्नको लागि पनि हर्क साम्पाङ जस्ता श्रमजीवीहरूको आवश्यकता त्यहाँ पनि पर्छ हेर्नु होइन। भनेपछि उहाँहरू मिलेर अगाडि जाने कुरामा अगाडि जाँदा राम्रो हेर्नु होइन, नत्र भने चाहिँ भोलि किनभने अब हिजो अब हर्क साम्पाङ जस्ता गतिविधि गर्नेहरू नेताहरू राजनेता भएका छैनन्, उनीहरू चाहिँ पङ्गु बनेर त्यहीँबाट चाहिँ बाइकट भएर गएका छन् कि जनतासम्म जाने एउटा आधार त बनाउनु पऱ्यो नि त। मैले भन्नु खोजेको के भने हर्क साम्पाङ भनेका एउटा आशा लाग्दा नै मान्छे हुन् होइन। आशा लाग्दो मान्छेले उहाँले चाहिँ एउटा आफ्नो जनता, जुन जनताले पनि आशा भरोसा गरेर एउटा फेरि हर्क साम्पाङलाई म अलिकति राम्रो शक्तिशाली मान्छे पनि मान्छु। किन पनि मान्छु भने बालेन शाह र हर्क साम्पाङले एकैचोटि मेयरमा जित्नुभयो उहाँहरूले होइन।
हो हो।
अब बालेन शाहले म एउटा अहिलेको संयन्त्रलाई चाहिँ च्यालेन्ज दिएर उहाँले चाहिँ अहिले सिधै प्रधानमन्त्री हुनुभयो। तर यो हुँदै गर्दाखेरि बिचमा उहाँ के हुनुभयो भने बालेन शाह चाहिँ रासोपा भनेको एउटा पार्टीसँग गएर आबद्ध हुनुभयो कि उहाँ जोडिनु भयो कि। तर हर्क साम्पाङ चाहिँ कहीँ पनि जोडिएनन्, एक्लै आयो कि उन फेरि होइन, त्यो एउटै एउटै आउने टुसो जस्तो होइन, उम्रेका हुन्। त्यही भएर आखिरी कति जति सिट ल्याए होइन, जति सिट जसले जो जनताले भोट दिए त्यो आशा भरोसा त रहेछ नि त बालेन के अरे हाम्रो हर्क साम्पाङप्रति होइन। त्यो आशा भरोसालाई चाहिँ टुटाउनु भएन, अझ बढाउनेतिर जानु पर्यो
तर अहिलेको हरकतले त यो चाहिँ आशा भरोसा सबै टुट्यो, जनताहरू तर गालीको वर्षा छ भन्ने कुरो छ।
होइन। त्यो उहाँले सुध्रिन सक्नुहुन्छ, त्योमा सुध्रिन पाउनुहुन्छ, किनभने हरेक मान्छेले सुध्रिन पाउँछ हेर्नु होइन।
सुध्रिने ठाउँ छ हर्क साम्पाङ?
हर्क साम्पाङले पनि अब उहाँले एउटै कुरा के याद गर्नु पर्यो भने भोलि मानु प्रधानमन्त्री हर्क साम्पाङ हुनुभयो ल, प्रधानमन्त्री हर्क साम्पाङ हुनु नै भयो भने पनि अहिले प्रतिपक्षमा को हुने भयो? सिधै यही रासोपा हुने भयो। हेर्नु, रासोपाले यसै गरी अहिले हर्क साम्पाङले गरेको हरकतै फेरि गरिदिने हो भने हर्क साम्पाङले काम कसरी गर्छन् होला कि? त्यो कुरा मात्रै बुझिँदै हुन्छ क्या हर्क साम्पाङले, अरू धेरै बुझ्नै पर्दैन होइन।
होइन, त्यहाँ त विश्लेषकहरूले समर्थकहरूले चाहिँ के भन्दैछन्, हर्क साम्पाङ यो दिनमा त 7 दिनमा पनि प्रधानमन्त्री बन्दैन यही चालाले भनेर भनेका छन्।
होइन, अहिले एक्लिएका पनि छन्, धेरैले पार्टी पनि छोडेका छन् हेर्नु होइन।
हो हो, उनको पार्टीमा पहिरो गएछ हेर्नुहोस् त,
उहाँको पार्टीमा पनि पहिरो गएको छ, तर पनि हर्क
यही पहिरोले बगाउँछ हर्क साम्पाङलाई भन्ने पनि छ।
होइन मुख्यतः अब यो स्थानीय चुनाव पनि हुँदैछ, यहाँबाट पनि कतिपय कुराहरू आउँछ होइन। एउटा यस्तो हुँदो रहेछ क्या राजनीतिमा के हुँदो रहेछ भने राजनीतिमा एउटा कुरा चाहिँ अब सल्लाहकारको पनि भूमिका धेरै ठुलो हुँदो रहेछ हेर्नु होइन अब राजनीतिमा। अनि यो अब एकहोरो अब यही मिडियाहरू पनि मैले कतिपय मिडियाहरू देखिरहेको छु, अब एकहोरो हर्क साम्पाङको गुणगान गाउँदा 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 गुणगान गाउनेलाई नि लाज मर्दो भइसकेको छ अहिले होइन। उहाँको गतिविधिले गर्दाखेरि तपाईँहरूले भनेको कुरा सामाजिक सञ्जालदेखि प्रष्ट रूपमा हामीले पनि देखिरहेको छौँ होइन। तर पनि हर्क साम्पाङले कहीँ न कहीँ चाहिँ सुध्रिनु चाहिँ पर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ, थोरै
होइन, हर्क साम्पाङको अहिले समर्थकलाई नै लाजमर्दो भइसक्यो उनको गतिविधिले।
त्यस्तै जस्तो लाग्छ मलाई। किन होइन, किन पनि भन्नुहुन्छ भने नि उहाँले जुन एउटा केही पनि समय एउटा मिनेट घन्टा त परै जाओस् होइन, मिनेट पनि नदिकन एउटा जुन सभामुख जुन एउटा सरकार पक्षलाई चाहिँ जुन एउटा आक्रामक शैलीमा उहाँ चाहिँ एउटा एकैछिन पनि उहाँले चाहिँ समय दिन उहाँले चाहिरहनु भएको छैन नि। यसले गर्दाखेरि चाहिँ उहाँले खोजिरहनु भएको चाहिँ के त भन्ने कुरा देखाउँछ कि उहाँलाई चाहिँ उपसभामुख दिँदा नि भएन सरकारले हेर्नु होइन, उपसभामुख दिँदा नि भएन। अब बजेट लगेर चाहिँ अब उनको क्षेत्रमा चाहिँ अब कोसीको पानी लगेर धरानी जनतालाई खुवाउँछु, खुवाउनको लागि बजेटै भनेर छुट्याइदिँदा नि भएन होइन। अब हर्क साम्पाङको मुख बन्द चाहिँ के गरेर मुख बन्द हुन्छ त भन्दाखेरि त अब हर्क साम्पाङले एकहोरो उहाँलाई के लागिरहेको छ सायद भनेदेखि पहिला पहिलाकै यो निरन्तरता उहाँले चाहिँ गरिरहनु भयो कि पहिला पहिला पनि देखिन्थ्यो नि हामीले कुर्सी फुटाउने, माइक फुटाउने, झट्टी हान्ने होइन, त्यही कुराहरू चाहिँ लुगा फुकाल्ने सबै कुराहरू चाहिँ संसदमा त्यस्ता खालका हरकतहरू हामीले देखिरहन्थ्यौँ हेर्नु। त्यही हरकतलाई नै उहाँले निरन्तरता दिनु त भएन जस्तो लाग्छ कि
होइन, केपी ओलीको चाहिँ अर्को रूप हो, अर्को भेरिएन्ट हो हर्क साम्पाङ पनि भनेको छन् धेरैले।
त्यस्तो त पनि लाग्छ कतिलाई होइन। तर अब त्यसो त नभनिहालौँ, किनभने अब हर्क साम्पाङ पनि एउटा भनौँ न आशा लाग्दा जनताले विश्वास गरेरै जनप्रतिनिधि हुन् ऊ पनि होइन। तर पनि उनको एउटा चेतना छ नि, चेतनाको स्तर चाहिँ उहाँले अब या त अराजकतालाई बढी प्रमुखता दिनुभएको हो होइन, अराजकता बढायो भने केही न केही यिनीहरूमा आउला भनेर चेतना आउला भनेर पनि हो कि होइन। नत्र भने हेर्नु प्रतिपक्षीको भूमिका भनेको त पहिला राजतन्त्र हुँदाखेरि अब यहाँनिर प्रजातन्त्र आउँदाखेरि मदन भण्डारी भनेको जननेता भन्थे नि त मदन भण्डारीलाई, मदन भण्डारी पनि पूर्वकै हुने हेर्नु होइन। मदन भण्डारीलाई जननेता मदन भण्डारी भन्दाखेरि कसरी जननेता भयो त भन्दाखेरि त्यत्रो राजालाई चाहिँ नि त्यसरी गुहार्ने अब एउटा चाहिँ मदन भण्डारीको जुन एउटा शैली थियो नि प्रतिपक्षीको शैली होइन, त्यहाँबाट पनि राम्रो कुराहरू जोबाट सिक्दा पनि हुन्छ कि, राम्रो कुराहरू जसबाट सिक्दा नि हुन्छ, यो ऊ भन्ने नै हुँदैन। उहाँले चाहिँ एउटा प्रक्रियागत चाहिँ एउटा जुन बाध्य गराउनु भयो उहाँले चाहिँ एउटा मदन भण्डारीले प्रजातन्त्र नदिकन राजालाई चाहिँ ऊ भएन, जबकि त्यहाँ कुनै न त कुनै रोस्टममा कुर्सी फुटाल्नु भयो न त के गर्नुभयो। उहाँले के गर्नुहुन्थ्यो, खालि सरकारले के गरिरहेको छ गतिविधि गरेर सर हेर्नुहुन्थ्यो। फोटोको त्यतिखेर त फोटोकपी पनि बल्ल बल्ल मात्रै हुन्थ्यो हेर्नु होइन हामीले। अनि त्यहाँनिर चाहिँ कतिपय त सारेर कपी गरेर उहाँले चाहिँ कपीमा लिएर आएर जनतालाई उयो सरकारले यस्तो गर्न लाग्छ भनेर उहाँले प्रतिपक्षी चाहिँ उहाँ पनि प्रतिपक्षी हो थियो त्यतिखेर होइन, तर पनि उहाँले चाहिँ त्यसरी चाहिँ विरोध गर्नुहुन्थ्यो कि। तर त्यहीँ गएर उनीहरूसँग जुधुला चाहिँ गरेर पाखुरा सुर्का सुर्की गरेर ल तँ बलियो कि म बलियो भन्ने खालको यस्तो खालको गतिविधि चाहिँ उहाँले गर्नुहुन्थेन कि।
हर्क साम्पाङले आफ्नो खुट्टामा आफै बन्चरो हाने भन्छ नि कतिले।
होइन, त्यो यस्तो पनि हुन्छ तपाईँको राजनीतिमा के हुन्छ भने भोलि अब उहाँले आफ्नो आफ्नो उसलाई चाहिँ सुरक्षित राख्न खोज्नु भएको हो कि जस्तो पनि लाग्छ होइन। किनभने प्रतिपक्षी थिएँ मैले, त्यही भएर त्यतिखेर चाहिँ यस्तो गरे हौँ भनेर उहाँलाई सफाइ दिनु पनि सक्नुहुन्छ उहाँले पछि होइन।
हजुर,
तर उहाँले गरेको हरकत त सधैँको लागि हरकतै हुन्छ नि होइन, इतिहासमा रहन्छ होइन।
त्यो त इतिहासमा रहन्छ हेर्नु।
किनभने हर्क साम्पाङबाट किन हर्कत साम्पाङ हुनु पऱ्यो र होइन, त्यही भएर हर्क साम्पाङमै रहनुहोस्
हजुर, अब उनको पार्टीको छोड्नेहरूको पनि लर्को छ, उनको उनलाई साथ दिने चाहिँ पहिला चाहिँ जो जो छ होइन।
होइन। त्यो एउटा हेर्नु, हामी पनि अब पूर्वतिरकै हामी पनि हो होइन, भोजपुरकै हो हामी पनि होइन। यो हिसाबले पनि उहाँले चाहिँ अलिकति एउटा अहिले जुन सरकार छ दुई तिहाईको सरकार भनौँ है, यो सरकारको एउटा राम्रो एउटा प्रतिपक्षीको भूमिका राम्रोसँग खेल्छन् हर्क साम्पाङले भन्ने हिजो पनि जनताले बुझेको थियो त्यसै गरी हेर्नु होइन।
भित्र
तर पनि के हो
गुरुलाई भेट्न आउनुभयो कि यहाँ? ल आउनु त एकछिन, के हो कुरा। बस नानी लड्छ है, राम्रो हेर्नु त ल। जस्तो अब गुरु हर्क साम्पाङलाई तपाईँको सल्लाह सुझाव के छ अब चाहिँ नि?
यस्तो हर्क साम्पाङलाई यदि राजनीति नै उहाँले स्थायी राजनीति गर्ने हो भने उहाँले सुध्रिनु जरुरी छ हेर्नु होइन। उहाँले नसुध्रिकन यही गतिविधि रह्यो भने चाहिँ उहाँले बाँदर लखेट्नु पूर्वबाट पर्नेछ भन्दै हुनुहुन्थ्यो होइन। जनताले नै उहाँलाई फेरि उहाँहरूलाई पार्टी लगाएर सबैलाई लखेट्लान् कि भन्ने एउटा आशंका पनि गर्न सकिन्छ होइन। त्यही भएर हर्क साम्पाङले चाहिँ यो बाँदरे नै प्रवृत्ति भनौँ न होइन, बाँदरले आफ्नो गतिविधि हुन्छ। तर पनि किन पनि भने यो जरुरी पनि छ, एउटा जुन एउटा उहाँको मुद्दा राम्रो छ, सबैले मन पराएका पनि छन् कतिले होइन। अब त्यसलाई चाहिँ उहाँले यथावत यथास्थितिमा राख्न सक्नुभयो, अझ आफ्नो सदस्यताहरू बढाउँदै जानुहोस् होइन। उहाँले चाहिँ एउटा पार्टीमा शुद्धिकरण गर्नुहोस्, कतिपय कुराहरू अरूलाई सुधार्नुको लागि पहिला आफै सुध्रिनुपर्छ हेर्नु होइन। उहाँले आफ्नो गतिविधिमा चाहिँ केही नै धेरै सुधार गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि भोलिको राजनीतिलाई उहाँले पनि एउटा सुनिश्चितता गर्न सक्नुहुन्छ होइन। भोलिको उहाँकै हातमा छ एकदम, म त त्यही नै देख्छु।
भनेपछि सकिने र सचिने उहाँकै उमा छ।
किन भन्नुहुन्छ भने भोलिको दिनमा गएर उहाँले चाहिँ सकिने कि सचिने भन्ने कुरा चाहिँ सचिनु भएन भने अब सकिनुहुन्छ त्यो त पक्कै पनि हो।
केपी ओली त्यस्ता त सके हेर्नुहोस् त आज शेरबहादुर देउवा
सकिए भने अब उहाँले होइन, मुख्यतया भनेको राम्रोलाई राम्रो देख्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस् भन्ने मात्रै कुरा हो कि। राम्रोलाई कम्तीमा राम्रो त भनिदिनुहोस् न, राम्रो गरिरहेछ भने होइन। उहाँले नराम्रो गरेपछि यो कारणले नराम्रो छ सुझाव दिन पाउनुभयो उहाँ प्रतिपक्ष भएको नाताले। तर पनि यो चाहिँ एकहोरो रूपमा चाहिँ त्यो लखेटेको के अरे उसले लखेटेको जस्तो गरेर भोलि जस्तै नरिसाउने मान्छे नि रिसाएपछि कडाइ रूपले रिसाउँछ कि भोलि, किन त्यो उहाँले गरेका गतिविधिहरू त जनतासम्म आइसकेका छ नि त। जनता पनि वाक्क दिक्क कति गरेर होला, के भनिरह होला होइन, कतिखेर के आउने हो। अब त्यो एउटा जुन उहाँको विक्षिप्तता भनौँ न होइन, त्यो हो विक्षिप्तता, यसलाई विक्षिप्त भन्छ होइन, विक्षिप्त अवस्था भन्छ।
जनतालाई बमिट भइसक्यो अरे क्या उनको उसले के वाक्क दिक्क।
विक्षिप्तता अवस्थाबाट उहाँले चाहिँ बरु ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस् होइन। अब कतिपय काम गरौँ, श्रम गरौँ बरु देशको लागि होइन, समाजको लागि, धर्मको लागि केही मिल्छ भने गरौँ काहीँ न काहीँ होइन।
कतिपय मान्छेहरूले त अब यिनी चाहिँ नि सांसद त होइन, यिनी चाहिँ नि ढुङ्गै बोक्नु मात्र ठिक रहेछ, उता वडा अध्यक्षतिर लडाउनु पठाउनु पर्छ भनेर पनि भन्न थाले यहाँ।
होइन, उहाँको एउटा अलिकति अनुभव नभएको पनि हुनसक्छ होइन। अब अप्रत्याशित रूपमा उहाँ अब राजनीति चाँडै उहाँलाई चाहिँ अनुभव थोरै हुँदैखेरि उहाँलाई चाहिँ एउटा प्रतिनिधि सभासम्म ल्याइदियो होइन।
हो।
अब वातावरणै त्यस्तो बन्यो नि त, त्यसले गर्दाखेरि उहाँलाई अनुभवको कमी पनि हुनसक्छ। अनि उहाँले चाहिँ अलिकति मैले पहिलादेखि नै उहाँको धराने जनता पनि वाक्क दिक्क भएर यसले गर्छु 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 भनेर के चाहिँ गर्दो रहेछ भनेर दिएर पठाएको जस्तो लाग्छ पहिला होइन। पहिला मेयर हुँदाखेरि पनि उहाँ खट्ने चाहिँ फेरि धेरै खट्ने मान्छे है, श्रम भनेर उहाँले गरेको श्रमको म जहिले पनि सम्मान गर्छु हेर्नु होइन। किनभने हामीले श्रमिकलाई सम्मान गर्ने बानी पनि गर्नुपर्छ। तर यति भन्दै गर्दाखेरि सरकारले गरेका राम्रा कामलाई राम्रा भन्न सिक्नुहोस्, नराम्रो कामको विरोधै गर्नुहोस्। जनतालाई पनि चित्त बुझ्नु पऱ्यो नि त होइन। सरकारले गरेको गतिविधिहरू यो यो कारणले नराम्रो छ, यो यो जस्तै अघि मैले मदन भण्डारीको उदाहरण दिएँ होइन। मदन भण्डारी पनि प्रतिपक्षमै थिए, तर मदन भण्डारीको शैली के थियो भने जनता सरकारले गरेको गतिविधि ल्याएर जनतामा दिन्थ्यो कि, त्यहाँ प्रतिनिधि सभामा डाङडुङ गर्ने त्यस्तो केही पनि गर्दैन थियो कि। सिक्नुहोस् न, राम्रो कुरा त सिक्न पाइयो त, ध्यान गर्न पाइयो, मेडिटेसन गर्न पाइयो। पूर्वबाट उदाएको चाहिँ एउटा हर्क साम्पाङ हुन् होइन। भोलि जनताले चाहिँ त्यसै गरी सम्मान एउटा गर्वका साथ चाहिँ उ गर्न सकुन् होइन, भोट पनि हालुन्, अब त्यो उस पनि ल्याउन सकुन्, त्यसरी अगाडि बढ्नु पऱ्यो नि त। अहिले नै चाहिँ त्यहाँ मलाई अहिले नै प्रधानमन्त्री दिन्छस् भने दे, दिन्नस् भने चाहिँ नि तेरो चाहिँ ऊ छैन भनेर त्यो अब गएदेखि न अब त्यहाँबाट मिनेट सेकेन्ड हुँदा हुँदै उहाँ त त्यहाँ उहाँको अनुहार हेऱ्यो भने पनि कुन बेला उहाँ चाहिँ के हुने हो थाहा हुँदैन जस्तो टाइपले बसेर त यो यत्रो 5 वर्ष कसरी टिक्छ भन्नु त, चल्छ भन्नु त।
हजुर हजुर। अब बालेन शाह त तपाईँले पहिला पनि एकचोटि हेर्नु भएको थियो होइन, उहाँको राजयोग छ भन्दै हुन्थ्यो, कस्तो छ ग्रहहरू दशाहरू के छ?
हजुर, अब यस्तो छ, बालेन शाहको मैले पहिला प्रिडिक्सन गरेको थिएँ कुण्डली नै, जन्म कुण्डली हेरेर होइन। अब बालेन शाहको एउटा त गुण पनि हो, उहाँ अलिकति नबोल्ने, उहाँको 7 नम्बर उहाँको केतुको नम्बर रहेछ है। अब 7 नम्बर भएको हुनाले अब अहिले वर्ष नम्बर चाहिँ 1 चलिरहेछ कि यो 2026 भनेको 1 चलिरहेछ। योभन्दा अब अगाडिको वर्षमा उहाँ चाहिँ अब जसरी चाहिँ एउटा भनौँ न उहाँले पनि मान्छेले चाहिँ कल्पना नगरेको एउटा राजयोग भएकै कारण चाहिँ उहाँले चाहिँ एउटा प्रधानमन्त्रीसम्म हुन सक्नुभयो, सफल हुनुभयो होइन। अब यो चाहिँ एउटा उहाँले जे गर्छु भनेर त्यहाँ पुग्नु भएको छ नि, यो पुरा नगरिकन उहाँले छोड्नुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ है। जुन एउटा सङ्कल्पै गर्नुभएको छ जस्तो लाग्छ मलाई। अब बालेन शाहलाई जसरी बाहिर मान्छेहरूले बुझ्छन् त्योभन्दा फरक व्यक्तित्व हो उहाँ फेरि है। किनभने उहाँ भनेको तन्त्र यन्त्र मन्त्र सबै कुराहरू चलाउन बुझेको मान्छे हो जस्तो लाग्छ मलाई। किनभने हामी भनेको एउटा तान्त्रिक भूमि पनि हो नेपाल भनेको होइन। अब उहाँहरूले गरेको गतिविधिहरू, क्रियाकलापहरू, कामहरू होइन, त्यस्तै जस्तो उहाँहरू अहिले त तिनवटा शक्ति, मुख्य कुरा उहाँहरू भत्किने भनेको यो तिनवटा शक्तिमा कुनै विचलित भएर हो होइन। एउटा त सुदन गुरुङ मैले भनिहालेँ, अर्को हाम्रो बालेन शाहजी हुनुभयो, अर्को चाहिँ रवि लामिछाने। अब उहाँहरूको समन्वय यदि राम्रो रह्यो भने बालेन शाहलाई कसैले पनि हल्लाउन सक्दैन, किनभने सक्दैन।
कसैले छुनै सक्दैन।
तपाईँ हाम्रो धार्मिक शास्त्र नै हेर्नु न, त्रिपुरलाई भत्काउनको लागि त कसैले सक्दै सक्दैन कि होइन।
तर कहाँ बस्नेत काजीहरूले त उहाँबाट 6 महिनामा ढालिदिन्छौँ यस्तो सरकार भनेर धम्क्याउँदैछन् त।
होइन, त्यो त अब देवी भने दुर्गाजी पनि हुनुहुन्छ क्यारे होइन। अब दुर्गा, अब त्यो भत्काउने पनि दुर्गाले नै हो हुन चाहिँ होइन। अब दुर्गालाई पनि त्यही भएर कहिलेकाहीँ उहाँ भित्र बाहिर भित्र बाहिर गरी पनि रहनुहुन्छ दुर्गा प्रसाई होइन। अब कतिपय हामीलाई ज्योतिषी भन्छौँ, कतिपय त हामीले भन्दा धेरै सूचना उहाँले सङ्कलन गरेर बस्नुभएको हुँदो फेरि कता कताबाट। अब खैर केही छैन। अब अहिलेका जुन भनौँ न युवाहरू हुनुहुन्छ, जनताले जुन एउटा एक्सपेक्ट गरेर अपेक्षा गरेर उहाँ जुन एउटा एक किसिमको राजनीतिक निकास दिन्छौँ भनेर जानुभएको छ, उहाँहरूले चाहिँ एउटा हिजोको दिनमा जस्तो एउटा जुन एउटा भनौँ न भ्रष्टाचार लगायत विभिन्न कुशासन चाहिँ जनताले भोग्नु परेको थियो होइन। त्योबाट पनि जनताले चाहिँ केही न केही राहत महसुस गरिरहेको र भोलिको दिनमा यो सरकारले पनि गर्नुपर्ने जिम्मेवारी धेरै छ नि त। तपाईँको अहिले अब कृषिको उपजका मलहरूदेखि लिएर उत्पादन गर्ने कुराहरू, उत्पादन क्षेत्रमा, रोजगारको क्षेत्रमा, पर्यटनको क्षेत्रमा धेरै विकास गर्नु छ नि त देशले होइन।
हजुर।
यसरी चाहिँ अगाडि बढ्नको लागि चाहिँ अब बालेनलाई गाली गरेर अब भनौँ न एउटा सरकारलाई चाहिँ सधैँभरि गाली गरेर पनि हुँदैन। सरकारलाई भनेको त साथ र सहयोगको आवश्यकता पर्छ जब उसले चाहिँ विकासको लागि अगाडि बढौँ भनेर। विदेशमा हामी जहिले पनि यो विरोधको राजनीति मात्रै सिक्यौँ कि हामीले जहिले विदेश संसारबाट होइन। यहाँ चाहिँ नेल्सन मण्डेला जस्ता कुनै नेताहरूले चाहिँ होइन एउटा जातिको चाहिँ वर्षौँ जेलमा कुहिएर बसेका मान्छेहरूले पनि बाहिर निस्केर ल अब जनताहरूले यो गर्नु पऱ्यो भनेपछि जनताहरू आफै संलग्न हुन्थ्यो कि त्यो काम गर्न होइन। भनेपछि जनताहरूले पनि नेताहरूले नराम्रो गरेको छ भने नराम्रोलाई विरोधै गर्नुपर्छ हेर्नु होइन, छँदैछ त्यसको लागि। भनेपछि राम्रो कामको लागि चाहिँ सबैले सपोर्ट र सबैले चाहिँ वाहवाही गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
बालेनसँग जसले जोरी खोज्छ त्यो पत्ता साफ हुन्छ भनेर जस्तो इतिहासले पनि देखाएको छ। हिजो चाहिँ नि मेयर हुँदाखेरि केपी ओलीले चाहिँ त्यत्रो पेलेका थिए।
होइन, त्यो यस्तो छ, पत्ता साफ पनि कस्तो हुन्छ भने उहाँहरू अब राजनीतिक जिम्मेवारीमा पुग्नु भएको छ अहिले, त्यसरी व्यक्तिगत रूपमा पत्ता साफै हुन्छ नभनिहालौँ होइन। किनभने एउटा प्रधानमन्त्री जस्तो भइसकेका मान्छेले अब तपाईँ हामी दुई चारजना मान्छेको पछाडि लागेर हुँदैन, उहाँले वास्ता पनि गर्ने होइन उहाँले होइन। भनेपछि अब
होइन, हिजो महेश बस्नेतहरूले चाहिँ बालेन शाहको खेदो खन्दा आज चाहिँ हेर्नुहोस् त कुन रसातलमा पुगेका छन्।
होइन मैले भन्न खोजेको कस्तो भने उनीहरू चाहिँ एउटा प्रक्रियाले पुगे नि त, उनीहरू त उनीहरूलाई व्यक्तिगत रूपमा महेश बस्नेतलाई गएर मुक्का हाने हो र होइन, त्यही त जनताले होइन, त्यही त त्यही कुरा म भन्दैछु होइन।
होइन, जनताले पछारे नि त हेर्नुहोस् न आज। अब बालेन शाहको योग के छ त हेर्नुहोस् त, ग्रह दशा त
बालेन शाहको योग राम्रो छ। अब जुन केतुको नम्बर जुन उहाँले होल्ड गर्नुभएको छ, उहाँमा अलिकति के भने उहाँले आफ्नो अस्तित्वलाई चाहिँ गिराउनु हुँदैन उहाँले होइन।
ज्यान जाला झुक्दैनन् उनी।
किनभने होइन उहाँ जब ओह्रालो लाग्नुहुन्छ नि तब त उहाँलाई फेरि उकालो लाग्न एकदमै गाह्रो हुन्छ होइन।
हो,
ओह्रालो लाग्ने अवस्थामा चाहिँ उहाँ पुग्नु हुँदैन कि, त्यति मात्रै कुरा हो।
भनेपछि ज्यान जाला बालेन भ्रष्ट दलाल माफियासँग झुक्दै झुक्दैन।
झुक्दैनन् र झुकेर यदि चाहिँ उ गऱ्यो भने फेरि माथि उठ्न चाहिँ सक्दैनन् फेरि, त्यो पनि हो, पक्का हो।
त्यो पनि पक्का हो, ठोकुवा हो।
किन भन्नुहुन्छ भने जो मान्छे बोल्दैन, स्पष्टीकरण दिन सक्दैन भने उसले त व्यवहारले बुझ्ने हो नि त उसको होइन।
उसको त्यो कामले व्यवहारले बुझ्ने हो नि त जनताले त होइन। अब त्यो जसले चाहिँ बोल्न सक्दैन उसले त भ्रष्टाचारै गरेको हो भने स्पष्टीकरण दिन्छ हेर्नु, अगाडि उहाँ त स्पष्टीकरण नै दिनुहुन्न भनेपछि अब त्यो भित्र भएको गतिविधिलाई मान्छेले चाहिँ कहाँ गल्ती गर्छ र यसलाई ठुँ भनेर चाहिँ यत्तिकै गरेर बसेका छन् हेर्नु अहिले है, नाक बनेर बसेका छन्। भनेपछि उहाँले चाहिँ गल्ती नै नगरिकन एउटा जनतालाई चाहिँ एउटा जुन डेलिभरी दिन्छु भनेर जुन एउटा जनताले पनि विश्वास गरेर उहाँहरूलाई पठाउनु भएको छ होइन, यो कुरामा चाहिँ उहाँहरूलाई सधैँ सफलता मिलोस्, हाम्रो पनि शुभकामना छ। हामीले त हिजोका दिनमा पनि त्यो कुराहरू देखेरै भनेका थियौँ हेर्नु होइन।
हजुर।
अब त्यस्तो खालको योगहरू, राजयोगहरू एउटा अब ग्रहहरूले उहाँहरू कस्तो भने अब तन्त्र मन्त्र यन्त्र गर्ने मान्छेहरू ग्रहभन्दा माथि उठिसकेका हुन्छ होइन। हामीले एउटा उहाँहरूको नामाक्षरबाट वातावरण हेरेर उहाँहरूलाई प्रेडिक्सन गर्ने हो र ग्रहकोले नै यस्तै हुन्छ भन्नुभन्दा पनि उहाँहरूलाई चाहिँ एउटा सफलताको कामना पनि छ। उहाँहरूले आफ्नो जे गर्न खोज्नु भएको हो त्यो उहाँहरूको चाहिँ कामना सफल होस् होइन। र अब तपाईँले भन्नुभएको जस्तो अब यो व्यक्तिगत रिसिपी लिएर यता त्यो जुन एउटा पहिला पहिला हुन्छ नि इगो, राजनीतिक इगो होइन, यस्तो खालमा उहाँहरू पनि फस्नु भएन। मुख्यत
हजुर, अब यो नबोल्ने मान्छे चाहिँ अलि रहस्यमयी हुन्छ भन्छ, यो नबोल्नु नै बालेनको शक्ति हो त? कम बोल्ने कुरा नै बालेनको शक्ति हो?
होइन, यस्तो छ नबोल्नु, अब यस्तो छ क्या, यो कोही कोहीको बोल्ने अब हर्क साम्पाङ ट्याउ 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 बोले बोले गरेर उहाँ चाहिँ अब भनौँ न त्यो आवाज सुन्दा सुन्दा मान्छेलाई झर्को लागिसक्यो कि। अब बालेन शाह बोल्दै बोल्दैन, बालेन शाहले बोलेपछि अब सबै के न के उथल पुथलै हुने गरी बोलिदिन्छन् फेरि हेर्नु होइन। भनेपछि अब हर्क शाह गुण हुन्छ मान्छेको आफ्नो आफ्नो होइन, तर कस्तो भने नबोल्नु पनि एउटा गुण हो कि, हाम्रो साधनामा पर्छ कि कहिले हाम्रो 7 दिन 3 दिन कोहीसँग नबोल्ने भनेर कि हामीले कहिलेकाहीँ आज चाहिँ नबोल्नु है भनेर कोही कोही हामीले भक्त हामी कहाँ आएकोलाई पनि भनिरहेको हुन्छौँ होइन। गुरु हामीले त भाडा गाडी भाडा दिनलाई पनि कति गाह्रो भयो, भाडा कसरी दिने, कसरी आउने, कसरी बोलाउने भन्ने कुराहरू त्यो चाहिँ एउटा कस्तो हुन्छ भने उनीहरूको शक्ति भनेकै चाहिँ एउटा कस्तो हुन्छ भने उनीहरूले एउटा कुरामा ट्रस्ट गरे हुन्छ कि उनीहरूलाई चाहिँ एउटा कस्तो हुन्छ भने उनीहरूले जुन कुरा मान्छन् त्यो कुरामा उनीहरू एकदम अगाध ट्रस्ट हुन्छ। बाहिर अरूलाई भनेको चाहिँ उनीहरूले डेलिभरी दिने, काम दिने मात्रै, उही प्रसाद बाँड्ने भने जस्तो हुन्छ नि, त्यस्तो खालको कुरा मात्रै हुन्छ
हजुर, अब चाहिँ नि देशमा पाँच पाँच पटक प्रधानमन्त्री भइसकेकाहरू अब चाहिँ नि मलाई देश फर्कन देऊ, मलाई नसमात भनेर चाहिँ नि पत्र लेख्न थाले। हेर्नुहोस् त, ज्यू ज्यू गर्दाखेरि के आयो समय हेर्नुहोस् न। अब प्रधानमन्त्री शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री बनिसकेका, आरजु देउबा त्यत्र चाहिँ नि भाउजू शक्तिशाली देशै हल्लाएर बसेका मान्छेहरूले बालेन शाहलाई सरकारलाई चाहिँ ज्यू हजुर उहाँलाई आउन दिनुहोस्,
होइन। यस्तो नि त, यस्तो हो हो होइन, यस्तो नि पाप धुरीबाट कराउँछ भन्छ नि। जस्तो उनीहरूले जतिखेर उनीहरू राज्य सत्तामा थिए होइन, त्यतिखेर उनीहरूकै हालीमुहाली चल्थ्यो हेर्नु यो देशमा है। उनीहरू नै अब राजालाई हटाएपछि उनीहरू नै अब राजा सबै भएका थिए हेर्नु है। उनीहरूलाई नै ज्यू ज्यू राणा साहेब राजा साहेब होइन भनिदिनु पर्ने, सबैको चाहिँ वाइ वाइ खोज्ने उनीहरूको होइन। उनीहरूको राजसिक ठाँटबाँटले गर्दाखेरि उनीहरू त्यो अवस्थामा पुगेका हुन् होइन। उनीहरूले यो अवस्था आउँछ भन्ने कुरो कल्पना पनि गरेका थिएनन् कि, किनभने यो अवस्था उनीहरू जब भाग्नु पऱ्यो कुटाइ नै खाए कतिले होइन। भनेपछि अब यो अवस्था आउँछ भन्ने कुरो उनीहरूले कहिल्यै सपना पनि देखाएको थिएन कि। भनेपछि हामीले त पटक पटक तिमीहरू सुध्र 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 तिमीहरूको नराम्रो आइरहेछ समय भनेर हामीले त भनेकै हो हेर्नु, मिडिया मार्फत त भिडियो नै हेर्नुभयो हुन्छ पहिला पहिला होइन। किन हामीले पनि अब यो जुन कुण्डलीहरू यताउता हेरेर हामीले पनि प्रेडिक्सनहरू गरिरहेको हुन्छ होइन। त्यस्तै अवस्थाले नि अब राज्यले चाहिँ के न के परिवर्तन कसरी परिवर्तन हुन्छ भनेर हामीलाई नि कतिपयले सोध्नुहुन्थ्यो, भयो त परिवर्तन होइन। भनेपछि यो परिवर्तनलाई चाहिँ यो परिवर्तनले चाहिँ अब जुन उनीहरूले हिजो गरेको अपराध थियो त्यो अपराध त उनीहरूले भोग्नै पर्छ नि, भोग्नुपर्छ।
भोग्नुपर्छ, एक एक भोग्नुपर्छ।
अब होइन अपराध त हेर्नु अब कलियुग यो हेर्नु होइन, अब मान्छे जिउँदै हुँदाखेरि भोगिन्छ कि सबै कुराहरू। यो पहिला पहिला सत्ययुगतिर चाहिँ मरेर अर्को अर्को दुनियाँ भोग्ने चलन थियो होइन। कलियुगमा त इन्स्ट्यान्ट भनेको आजको जे अपराध गरेको थियो त्यसको त लेनीको देनु त परिहाल्छ नि त्यो त।
बालेन शाहलाई एकजना सचिवले चाहिँ नि घुस दिन खोजेछन् क्यारे उनकै गाउँकोले, तिनलाई 7 घन्टा लगेर थुनेर चाहिँ फेरि सम्पत्ति शुद्धिकरण मुद्दा सबै लगाइदियो अरे बालेनले त भने।
त्यही त त्यो हो मुद्दा लाएर हो नि। एउटा कस्तो भने एउटा चाहिँ भनौँ न एउटा सरकारमा रहेपछि होइन, सरकारको एउटा चाहिँ अनुभूति सबैलाई चाहिँ हुने गरी बराबरी हुने गरी दिन सक्यो, डेलिभरी दिन सक्यो भने भोलिको राजनीति आजको बालेनको आजको राजनीति भोलिसँग पनि जोडिएको छ कि भोलि उहाँ प्रधानमन्त्री हुने कि नहुने भनेको आजको व्यवहारले पनि उहाँलाई देखिनु पऱ्यो नि त, हुनु पऱ्यो नि त होइन। आज उहाँले चाहिँ आफूलाई चाहिँ म क्लिन चिट उहाँले चाहिँ गर्दै आफूलाई चोखो राख्दै त्यो यस्ता कुराहरू भ्रष्टाचारहरूदेखि लगायत होइन यस्ता खालका चाहिँ कुराहरूबाट उहाँले आफूले आफूलाई चाहिँ चोखो राख्दै लानु भने भोलिको राजनीति पनि के हुन्छ, सुनिश्चितता हुन्छ होइन। भोलिको दिनमा पनि उहाँ नै प्रधानमन्त्री बन्न सक्नुहुन्छ। तर आजको दिनमा गनाउने, आजको दिनमा चाहिँ भ्रष्ट हुने, आजको दिनमा चाहिँ सकिने दुई चार लोभको भरमा उही अघि तपाईँले के सुरुमा भन्दै हुनुहुन्थ्यो होइन, मान्छे चाहिँ बिक्दैन के भन्दैन, तर बिक्दैन भन्ने चाहिँ हुँदैन रहेछ हेर्नु संसारमा, मान्छेको भ्यालु मात्रै हुँदो रहेछ कि
हजुर, होइन, आजसम्म उनलाई त 1 रुपियाँ कसैले खाएको अब भ्रष्टाचार आरोप त लाउन सकेन नि त उनलाई, होइन?
होइन। अब त्यस्तो खालको अब एकदम महात्मा नै निस्किनु भयो भने त मलाई थाहा छैन होइन अब कोही, तर हिजोको राजनीतिकमा चाहिँ सबैको भ्यालु थियो हेर्नु।
हो, अब उनले आफूलाई यसै गरी मेन्टेन गरेर लग्यो भने कति समय चाहिँ यो देशमा राजनीति गर्न सक्छन्?
होइन। हिजोको राजनीतिमा चाहिँ सबैको मूल्य थियो। अब यो त उनले चाहेको, उनले के चाहेका छन्, उनले चाहेको कुरा पुरा नहुन्जेलसम्म, उनले चाहेको कुराहरू पुरा नहुन्जेलसम्म उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ यो देशमा।
भर्खर 35 वर्ष भनेपछि कति समयसम्म जति उहाँले राज गर्लान्?
लाग्ला अब 10-15 वर्ष त अब उहाँले खोजेको कुराहरू त पुरा हुन त लाग्छ। हेर्नु, यो देशमा रोजगार सिर्जना हुनु पर्यो, त्यो सुरु नै भएको छैन। उद्योगहरू सञ्चालन हुनु पर्यो, उद्योगको त भर्खर भर्खर खाका बन्दै होला होइन।
हो हो,
भनेपछि यो कुराहरू उहाँले डेलिभरी चाहिँ दिनु पर्यो जनतालाई।
भनेपछि आँखा चिम्लेर 10-12 वर्ष उनले शासन गर्छन् यो देशमा, 10-15 वर्ष मजाले।
मलाई त त्यस्तै लाग्छ, किनभने उहाँले विश्वास चाहिँ गुमाउनु भएन होइन। विश्वास चाहिँ, किनभने विश्वास भनेको कुरा जब गुम्छ नि, जब मान्छेले वाहवाही कमाउनलाई धेरै समय लाग्छ कि, यो जब मान्छेलाई चाहिँ अधोगतितिर जान्छ नि, सानो कुराले पनि उसलाई चाहिँ पछारिदिन्छ कि। त्यस्तो खालको अवस्थाहरू चाहिँ उहाँले आफूले आफूलाई क्लिन राख्नको लागि चाहिँ सदैव उहाँले हुनु पर्यो होइन। यदि उहाँले त्यसै गर्न सक्नुभयो भने चाहिँ संसार, हामीले किन नेपालले मात्रै हेरिरहेको छ र अहिले त संसारले नै हेरिरहेको छ नि त बालेन शाहको सरकारलाई त।
हो हो हो
किनभने साउथ एसियामै हामी चाहिँ बलियो बनेर सिङ्गापुरै बनेर हिजोको नेताबाट मुखबाट मात्रै सुनिन्थ्यो हेर्नु, हामी यो बनाएर देखाउँछौँ भनेर उहाँहरू त एकहोरो लागेर अगाडि बढ्नु भएको छ नि त होइन। भनेपछि कतिपय कुराहरू छन् उहाँहरूका पनि दृष्टि नपुगेका, जस्तो गरिबलाई चाहिँ दृष्टि पुगेन गरिबमाथि भन्ने कुराहरू छ। सुकुम्बासीहरूको पनि अलिकति अव्यवस्थित भयो होइन, अव्यवस्थित तरिकाले सरकारले समयमा चाहिँ गर्न सकेन भन्ने आरोपहरू पनि लाग्ने गरेको छ होइन। यो कुराहरू पनि सम्बोधन गर्ने उहाँहरूले नै हो, उहाँहरूले नै समयमा सम्बोधन गरेर यस्ता खालका कुराहरू चाहिँ राष्ट्रिय स्तरका कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ त्यसै गरी समाधान गर्दै जानुहोस् होइन।
हजुर। अब विश्व इतिहासमा 35 वर्षमा प्रधानमन्त्री हुने अनि मेयरबाट एकैचोटि चाहिँ 2 वर्षमै प्रधानमन्त्री हुने, हेर्नुहोस् त यो चाहिँ।
होइन, त्यो त फड्को त मार्नु भएको उहाँले, उहाँको हामीले वाहवाही नै गरिरहेको हो नि होइन।
हजुर, कस्तो खालको नेता हुने चाहिँ कोही कसैले भन्छन् यिनी चाहिँ एकदम शक्तिशाली भन्छन्, लिडर भन्छन्, राष्ट्रको सपुत भन्छन् होइन?
हामीले भोटै दिएको हो त, हामीले त यस्तो हो कि मान्छेहरूले के हो भने मान्छेहरूको आश्वासनमा
उहाँको कस्तो खालको मान्छे चाहिँ?
यस्तो हो, म त त्यो त भन्दिनँ हेर्नु होइन। कस्तो भने मान्छेहरूको यो पुराना मान्छेहरू, पुराना नेताहरू भनौँ, मान्छे किन भन्नु होइन, पुरानो दलका नेताहरूले चाहिँ यो बढी अब भाषण गर्ने, अब त्यो पनि सुत्ने, त्यो प्रतिनिधि सभा पनि सुत्ने थलो होइन। दिउँसो गएर यसो खानासाना गएर गएपछि निन्द्रा लाग्छ, कोही निदाउने होइन, कोही हाई हाई गर्ने, कोही हिजोको त त्यही थियो हेर्नु होइन। भनेपछि अब त्यो मान्छेहरूलाई चाहिँ अब एउटा आश्वासन दिने, अब रेल मन्त्रालय, पानी जहाज, ग्यास घर घरमा होइन, सुनेरै चित्त बुझाउनु पर्ने दिन थियो कि हिजो होइन। भनेपछि अब मान्छेहरूले चाहिँ परिवर्तन चाहिँ केही पनि छैन बाहिर, अब आश्वासन मात्रै सुनेर बसिरहने बानी परिरहेको थियो होइन। तर अब बालेन शाहले चाहिँ एउटा यो अघि भनिहाल्नु, युवा पनि छन् होइन, उनले काम गरेर पनि कतिपय देखाए र उनले गर्ने कुराहरू अरूभन्दा नि इन्स्ट्यान्ट हुन्छ कि उनले गर्ने चाहिँ एउटा दिने डेलिभरी जनतालाई भनेको चाहिँ तत्काल हुँदो रहेछ कि होइन। जनतालाई चाहिएको पनि त्यही हो नि त, तत्काल डेलिभरी चाहिएको हो होइन। अलि हरेक कुरामा सुधार पनि भएको छ हेर्नु। आखिर यही सरकारी संयन्त्रले काम गर्न पनि सक्दो रहेछ। उनीहरूले त यो भ्रष्टाचारले गर्दाखेरि अब केही न केही खाएकै हुन्छ नेताहरूलाई भन्ने ठाउँ पनि हुँदैन। जनतामाथि चाहिँ उनीहरूले अन्याय गरिरहेको रहेछ नि त होइन। जनतामाथि गरेको अन्यायको चाहिँ नि अहिले चाहिँ अब तिनै कर्मचारीले चाहिँ अहिले जुन एउटा उनीहरूको कार्यकुशलता देखाएर उनीहरूले चाहिँ एउटा समयमै जनतालाई डेलिभरी दिइरहेको छन्, आखिर गर्दा त हुँदो रहेछ नि त होइन। किन नभएको रहेछ नि त, नेता नै खतम भएर रहेछ नि त होइन। जुन नेतृत्व छ, नेतृत्वले नि त्यो सञ्चालन गर्न नसकेको रहेछ नि त।
बालेनले छर्लङ्गसँगले ऐनामा देखाइदिए।
होइन, देखाइदिए त व्यवहारले देखिएन त, अनि व्यवहारले देखियो त्यो सुधारहरू हेर्दाखेरि अब कतिपय कुराहरू चाहिँ धेरै कुरा त हेर्न बाँकी नै छ हेर्नु, किनभने धेरै कुराहरू हेर्न बाँकी छ, निर्माण हुन पनि समय लाग्छ होइन। तर तत्काल आजको भोलि होइन, भोलिको पर्सि
तर भ्रष्टहरूको, दलालहरूको, माफियाहरूको त भागाभाग बनायो नि त यिनले, हेर्नुहोस् त।
भागाभाग पनि बनाए, प्लस एउटा भोलि एउटा अपराधीलाई लखेटेर अर्को अपराधी नजन्मियोस् होइन, त्यो पनि सरकारले हेर्नुपर्छ। हामी त त्यही भन्छौँ हेर्नु, किनभने हामी कसैको पार्टीको झोले पनि होइन, म पनि हेर्नु होइन। म भोट मात्रै, अब तपाईँले भोलि तपाईँ नै उठ्नुभयो र तपाईँ राम्रो लाग्यो भने म तपाईँलाई पनि दिन सक्छु, त्यो म नागरिकको अधिकार हो मेरो होइन। म कुनै पार्टीको झोला बोकेर कसैको चाहिँ उ गर्ने पनि होइन। राम्रो काम राम्रै बयान गर्नुपर्छ, नराम्रो गर्नेलाई यो चाहिँ नराम्रो गरिस् तैँले भन्ने हाम्रो नागरिकको एउटा अधिकार
एउटा बिचौलियाले चाहिँ अर्बौँ पैसा खर्बौँ पैसा खाएको रहेछ हेर्नुहोस् त। अनि हिजो चाहिँ थुनामा गयो नि हेर्नुहोस् न।
होइन। त्यो त तपाईँको हिजोको दिनको त कुरै नगर्नु न, उनीहरू आफ्नो स्वार्थको लागि उनीहरूले चाहिँ अब अहिलेका नेताहरूको पैसाको हिसाब किताबै छैन हेर्नु है। जो पैसा अब शेरबहादुरले यहाँको नागरिक, सामान्य नागरिकले विदेशमा गएर चाहिँ त्यसरी बस्न सक्छ? सक्दैन नि होइन। भनेपछि उनका विदेशमा कहाँ कहाँ पैसा छन्, के के छन् होइन। ए ओलीका पनि कतिपय कहाँ कहाँ देखिए भन्दैछन्, प्रचण्डका नि कहाँ कहाँ अब हेर्नु त अब लाज मर्दो होइन।
होइन, ओलीले त खरानी उठाएर लैजाऊ भन्दै थियो हेर्नुहोस् सरकारको ठाउँमा।
भनेपछि यो अब प्रचण्डको पनि अब पुत्रीहरूको पनि के सम्पत्ति शुद्धिकरण गर्ने उसमा भएपछि सबै यहाँबाट भागारे भाग त भइरहेछ। भनेपछि हिजोका भ्रष्ट दलाल, हिजोको तपाईँको सङ्गठित अपराध हेर्नु न, सहकारीका नाममा हेर्नु भने सहकारी ठग भनेर रवि लामिछानेलाई भनिन्थ्यो हेर्नु है। सहकारी ठग भनेर रवि लामिछानेलाई चाहिँ थुन्चेक गरेर राख्यो। सहकारी ठग्ने जति सबै अब त्यो सुन्यो, अब त्यो पार्टीका नेतासम्म हेर्नु होइन। अब उसले त रवि लामिछाने त ऋण लिएर ठगे होला, ल ऋण लिएर ठगे मान्नुहोस् होइन, भने सञ्चालनै गरेर ठग्ने चाहिँ भागिसके हेर्नु होइन, जो सञ्चालक थिए। रवि लामिछाने त सञ्चालक होइन नि त होइन, ऊ त ऋणी हो नि त होइन। भनेपछि यो एउटा चाहिँ कस्तो खाने पहिला पहिला चाहिँ के गरिँदो रहेछ भने राजनीतिको आडमा चाहिँ धेरै खालका चाहिँ बिचौलियाहरूले चाहिँ आफ्नो फाइदा लिइरहेको र त्यसैमा राज गरिरहेको थियो हिजोको नेताहरूले हेर्नु होइन। त्यो कुराहरू चाहिँ अहिले चाहिँ टुटेको छ, त्यो कुराहरू तोडिएको छ होइन। अब बालेन सरकार अब प्रधानमन्त्री हुँदै गर्दाखेरि सुदन गुरुङ पनि अब आशा लाग्दो व्यक्तित्व भनौँ न होइन, एउटा जनताले चाहिँ विश्वास गरेको र अब जनप्रिय नै भन्नुपर्छ, एउटा जनप्रतिनिधि हुन् होइन। अहिले चाहिँ गृहमन्त्री छन् रवि लामिछानेले पनि एउटा अब एउटा कामको बाँडफाँड पनि राम्रो भएको छ र उहाँहरू एउटा त्रिशक्ति रूपमा चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। त्यसमा चाहिँ उहाँहरूलाई अझै सफलता मिलोस् र अगाडि चाहिँ राम्रो होस् भन्ने विचार
हजुर, अब दरबार हत्याकाण्डको फाइललाई चाहिँ नि हेर्नुहोस् त 30 वर्ष अगाडिको चाहिँ खोलेर चाहिँ अब घोक्र्याउँछौँ हामीले भन्दैछन् गृहमन्त्रीले।
होइन। त्यो यो त अब अलि अगाडि नै पनि जरुरी थियो हेर्नु होइन।
हो
अगाडिका सरकारहरूले सकेनन्, उनीहरूले चाहिँ एउटा यसलाई चाहिँ बार्गेनिङको पोइन्टमा मात्रै राखे कि बार्गेनिङ भनेको अब राजदरबारसँग चाहिँ एउटा लेनदेनमा चाहिँ नै टुङ्ग्याउने गरी उनीहरूले चाहिँ सधैँभरि बार्गेनिङ गरिराखे होइन। अहिलेको सरकारले चाहिँ सत्य तथ्य के भएको थियो त भनेर त्यसलाई त्यो कुरालाई चाहिँ उजागर जनतासम्म उजागर गर्नु जरुरी छ भनेर जुन एउटा जमर्को गरेको छ, यो पनि एउटा ठुलो एउटा भनौँ न एउटा सरकारले चाहिँ यदि गर्न सक्यो भने, म पनि अहिले गर्न सक्यो भने नै भन्ने पर्छ, किनभने जबसम्म उनीहरूले छानबिन स्पष्ट रूपमा के भएको थियो त्यो अवस्था त्यो समयको कुराहरू ल्याउन गाह्रो पनि छ कतिपय कुराहरू हेर्नु, किनभने कतिपय मान्छे मरिसके, कतिपय हराइसके होइन, कतिले देशै छोडेर गइसके त्यो समयका प्रत्यक्षदर्शीहरू भने जो छन् उहाँहरूले पनि अहिलेका राजा अहिलेका राजकुमारहरूले पनि उहाँहरूलाई थाहा भए जति कुराहरू र उहाँहरूले उहाँको अब के छ, अब कतिले त अब ज्ञानेन्द्र शाहलाई पनि भाइ मारा दाइ मारा दुनियाँ दिवाना ब्लेमहरू लाउँछन् होइन। त्यही कुराले पनि छानबिन समितिले चाहिँ उहाँहरूको संलग्नता थियो या थिएन भन्ने कुराहरू भोलिको दिन पुष्टि गर्ला अझ होइन स्पष्ट रूपमा। त्यसरी पुष्टि गरिसकेपछि उहाँहरू पनि अब योग्य हुनुहुन्छ, यदि आवश्यक पऱ्यो भने सरकारमा चाहिँ अब राज संस्था पुनः फेरि आउन पनि सक्ला फेरि होइन, उहाँहरूको निर्दोष हुनुहुन्छ भने भनेपछि उहाँले पनि दोष बोकेर त मर्नु परेन नि त, त्यो कुरा हो नि मुख्य कुरा होइन। भनेपछि हो यो कुराहरूमा चाहिँ उनीहरूको लागि अहिलेको सरकारले चाहिँ पहल गरेको छ, जमर्को गरेको छ, यसमा चाहिँ अब धेरैले वाहवाही नै गरेका छन्। तर
हजुर, अब प्रचण्ड पक्राउ पर्दैछन् भन्ने कुराहरू आएको छ यहाँ। ठुला माछाहरू जति सबलाई चाहिँ नि घोक्रे ठाक लाएर कराप ज्याप बनाएर भित्र हाल्ने।
अब उन अब यस्तो छ कि मुख्य कुरा भने कस्तो भने हिजो अब अपराध सबैले गरेका छन् हेर्नु, यो दुधमा नुहाएका कोही पनि छैनन् हेर्नु होइन, अपराध सबैले गरेका छन्। अब अपराधको उनीहरूले गरेको नियम कानुन सबैलाई लाग्ने हो, जनता सरह हो भने उहाँहरू जनताभन्दा ठुला अपराधीहरू हो हेर्नु होइन। भनेपछि त्यसरी चाहिँ नि अहिलेको सरकारले चाहिँ आफ्नो शक्तिलाई यथावत राखेर चाहिँ उहाँहरूले चाहिँ अब यसरी जन अब हिजोका जनप्रतिनिधिहरूलाई त म त धोकेबाज नै भन्छु। किन भन्नुहुन्छ भने जनताको विश्वास लिएर जनताको विश्वास जितेर गएपछि उहाँहरूले जुन एउटा राजसिक स्थानमा पुगेर जुन उहाँहरूले एउटा राजालाई हटाएर धेरै राजाहरू बन्ने प्रयास गर्नुभयो होइन, यो नै उहाँहरूको लागि ठुलो गल्ती थियो कि हिजोको दिनमा हेर्नु न तपाईँको मन्त्री के अरे मन्त्री परिवर्तन भइरहने कतिसम्म भ्रष्टाचार भने मन्त्री परिवर्तन भइरहने, एउटा मन्त्री परिवर्तन हुने बित्तिकै त्यो मन्त्रालयको चाहिँ अथवा त्यो उहाँहरूको मन्त्री क्वार्टरका भनौँ न कार्पेटदेखि लिएर भाँडाकुँडा पकाउने भाँडाकुँडादेखि लिएर सबै उनीहरूको क्वार्टरमा पुग्ने कि फेरि अर्को गएपछि अर्को फेरि किनिदिनु पर्ने, त्यस्तो खालकोसम्म भ्रष्टाचार हुन्थ्यो हेर्नु यहाँ होइन। भनेपछि कसैले पनि केही चम्चा पनि छोडेका छैनन् कि हिजोको दिनमा होइन। राज्यको ढुकुटी जति दोहन गर्न सकिन्छ, उपचारका नाममा भन्नुहोस्, विदेशी भ्रमणका नाममा भन्नुहोस् होइन, यो दुनियाँ अब यतिसम्म कि तपाईँको भ्रष्टाचार तपाईँको अब वारिपट्टि बाटो छ, पारिपट्टि भिर छ हेर्नु, बिचमा चाहिँ पक्की पुल छ हेर्नु, त्यतिसम्म भ्रष्टाचार भएको त हामीले ठाउँ ठाउँमा देखेको थियो नि त होइन। आशिका तामाङ लगायतको कसले त देखाइरहेको थियो हेर्नु, हामीले पनि बाटोमा हिँड्यो भने हामीले देख्न सकिन्छ भने भ्रष्टाचारको चाहिँ एउटा जहाँ आवश्यकतै थिएन त्यहाँ चाहिँ भ्यू टावर के के टावर भनेर चाहिँ तयार गरिए, जो टावरहरू आज खण्डहरको रूपमा प्रयोग भइरहेको छन् हेर्नु, त्यो टावर जो प्रयोगै भएको थिएन, जनताको ढुकुटीको पैसा त त्यहाँ गएर प्रयोग गरियो नि त। भनेपछि हिजोको दिनलाई सम्झेर हामीले उही त्यसलाई चाहिँ अब सराप्नु अथवा चाहिँ त्यसलाई चाहिँ उ गर्नुभन्दा अरू विकल्प छैन होइन। र त्यसमा जो जो मतियारहरू थिए उनीहरूलाई चाहिँ समातेर एउटा चाहिँ हाल्ने चाहिँ अहिलेको सरकारको कर्तव्य पनि हो।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, नमस्कार।